नमस्कार, कार्यक्रम प्राइम इस्युमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दिपेश घिमिरे आज पनि उपस्थित भइसकेको छु। विशेष गरी हामी समसामयिक विषयवस्तुमै केन्द्रित भएर कुराकानी गर्दै आएका छौँ। आज हामी विशेष अलिकति फरक प्रकृतिको कुराकानी गर्नेछौँ। काठमाडौँ उपत्यकाको सभ्यता बागमती नदी, बागमती नदी सफाई गर्नुपर्छ भनेर 2070 साल जेठ 5 गते एउटा नयाँ कार्यक्रम ल्याइएको थियो, बागमती सफाई अभियान। तर त्यो अभियान कहाँसम्म पुग्यो त? के वास्तवमा 2070 सालदेखि सुरु भएको बागमती सफाई अभियान अहिलेसम्म आइपुग्दा त्यो सफल भयो त? बागमती सफा भयो त? काठमाडौँका नागरिकहरूले बागमती सफा बागमती देखे त? प्रदूषण हुन छोड्यो त? अथवा ढल बागमतीमा हाल्न छोडियो त? अथवा बागमतीमा फोहोर फाल्न नागरिकले छोडे त? त्यो छैन, कदापि छैन। अहिले 536औं हप्ता पुगेको छ, तर पनि बागमती सफा देखिँदैन। विभिन्न योजना ल्याइन्छन्, विभिन्न बजेट छुट्याइन्छन्, करोडौं बजेट झ्वाम पारिन्छ, तर बागमती सफा भएको छैन। बागमती एका तर्फबाट सफा गरिन्छ, अर्को तर्फबाट ढल मिसाइन्छ। बागमती कहिल्यै सफा नहुने हो भनेर काठमाडौँका नागरिक, काठमाडौँ उपत्यकाका नागरिक जहिल्यै पीडामा छन् र गुनासो गर्छन्, कहिले बन्छ बागमती सफा। र यसै सन्दर्भमा 536औं हप्ता पुगेको अवसरमा हाम्रा सहकर्मी सुषमन विश्वकर्मा भिजिट गर्न पुगेका छन् शङ्खमूल स्थित बागमती नदीको किनारमा। के कस्तो स्थिति देखियो र त्यो बागमती सफा बागमती बनाउन जुटेका नागरिकहरू के भन्छन्, साँच्चीकै बागमती सफा भयो त भन्ने विषयवस्तुमा हाम्रा सहकर्मी सुषमन विश्वकर्माले तयार पारेको यो स्पेसल रिपोर्ट तपाईहरूका माझमा राख्न चाहन्छु।
दर्शकवृन्द नमस्कार। यति बेला हामी बागमती नदीका छेउछाउमा छौँ र हरेक शनिबार केही अभियन्ताहरूले बागमती नदीलाई सरसफाइ गर्ने गर्छन् र आज पनि शङ्खमूलको पुल मुनि, काठमाडौँ स्थित शङ्खमूलको पुल मुनि धेरै अभियन्ताहरू यहाँ सरसफाइमा जुटेको दृश्य देख्न सकिन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ हरेक शनिबार यसरी सरसफाइ गरेको दृश्य देख्न सकिन्छ। विगत एक दशकभन्दा बढी समयदेखि यहाँ सरसफाइ जारी छ, अभियन्ताहरूले सरसफाइ गरिरहेका छन्, तर सरकारी निकायबाट ठोस किसिमका कदमहरू चल्न नसक्दा अहिलेसम्म पनि बागमतीको मुहार फेरिन सकेको छैन। सरकारी तहबाट, सरकारी निकायबाट अलि ठोस किसिमका योजना, ठोस किसिमका कामहरू अझै आउन सकेको छैन। अभियन्ताहरूले, निजी क्षेत्रहरूले स्वैच्छिक रूपमा मात्रै काम गरिरहेको अवस्था छ। तपाईँहरूलाई यहाँका केही अभियन्ताहरूसँग पनि कुरा गरेर देखाउन चाहन्छौँ। दुर्गाजीलाई पनि अगाडि आउन अनुरोध गर्न चाहन्छु।
पहिला मलाई दिने ल।
नमस्कार,
नमस्कार नमस्कार।
शुभ नाम के पर्यो?
मेरो नाम किशोर सिंह शाही।
किशोर सिंह शाही।
हजुर, 2070 जेठ 5 गतेदेखि, एकदमै सुरुवात फर्स्ट डेदेखि नै छु।
कहिलेदेखि जोडिनु भयो अभियानमा? सुरुवातदेखि नै। अनि यतिका समयसम्म अभियानमा लागेको उपलब्धि के पाइयो?
आहा, काठमाडौँ उपत्यका हेर्नुहोस् त, अहिले केही न केही सफा भएको छैन। यो उपलब्धि भनेको बागमती सफाई महाअभियानको उपलब्धि हो। काठमाडौँ उपत्यका अहिले फोहोर फाल्न अलि धेरै कम भएको छ, नागरिक जागरुक भएका छन्। जथाभावी हरेक ठाउँ ठाउँमा चाहिने वडा वडामा होइन, सबै ठाउँमा फोहोरहरूलाई व्यवस्थित गर्ने कार्य भएको छ। तर एउटा कुरा भएको छैन है, यो फोहोर सेग्रेसन घरबाट गरी फोहोर सेग्रेसन गरिकन होइन, अनि बेला हप्ताको 2 दिन कुहिने र नकुहिने फोहोर व्यवस्थापन गर्ने काम चाहिँ काठमाडौँ महानगरपालिकाबाट भएको छैन।
अभियानको नाममा कति पैसा सकियो?
अब यो त हामी त अभियान त हामी त आफ्नै पैसा खर्च गरेर यहाँ पेट्रोल हालेर टाइम बोलाएको छ, आउँछ हामी गर्छ
त्यही त तपाईँहरूले सङ्कलन गरेर भनौँ न, यो पन्जा किन्नु पर्यो, के गर्नु पर्यो, विगत 10 वर्ष
होइन। यो एउटा यो पन्जा दिएको छ, यो उहाँले पनि दिएको छ होइन। पहिला पहिला त हामीले खर्च गरेका छौँ।
जस उपलब्धिमूलक
पहिला पहिला हामीले 2 करोडभन्दा पनि बढी पैसा खर्च गरेको छ अभियन्ताहरूले।
आफै सङ्कलन गरेर
दुई सङ्कलन गरेर होइन, साथीहरू अभियन्ताहरूले गरेको हो यो सबै। खातै छैन, अफिसै छैन, केही त छैन। अब हामीले यसरी चाहिँ नि गरेको अभियान हो। तर अहिले खुसी लाग्छ बागमतीमा हेर्नुहोस् अहिले धेरै फोहोर छैन। यो त डस्टबिन हो, यो बागमती भनेको त हामी त फोहोरबाट हामी वारपार गर्न सक्यौँ, त्यस्तो स्थिति थियो। हेर्नुहोस्, एनटिभीको बिजोग बागमती भनेर देखाइरहन्थ्यो, तपाईँलाई थाहा छ कि छैन? त्यो बिजोग बागमती त्यो सिरियल नै बन्द भयो, हरेक शुक्रबार आउँथ्यो।
हामी राम्रो बागमती देखाउन तत्पर छौँ।
हस्, धन्यवाद।
दुर्गाजी हुनुहुन्छ, लामो समयदेखि तपाईँ पनि अभियानमा जोडिनु भएको छ। बागमती नदीलाई आमा ठानेर विगत 11-12 वर्षदेखि अभियानमा जोडिनु भएको छ यहाँ धेरै। तपाईँ कहिलेदेखि?
म 2070 साल जेठ 5 गतेदेखि सुरुबाटै।
उपलब्धिलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ यो अब करिब 10 वर्षको?
11 वर्ष। पहिला अब सुरुमा होइन, सुरुमा चाहिँ हामी गुजेश्वरीबाट सुरु भएको हो होइन, त्यहाँबाट गरेँ 2-3 हप्ता गरेँ, अनि त्यसपछि फेरि मैले छोडेँ के। अनि पछि फेरि त्यहाँबाट सफा गर्दा गर्दा हामी यहाँ तल यो के भन्छ युएन पार्कको पुलबाट त्यहाँ फेरि म जोइन भएँ उहाँहरूसँग, बागमती अभियन्ताहरूसँग। अनि त्यहाँबाट निरन्तर निरन्तर सधैँ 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 यहाँ।
सधैँ यो स्वेच्छा चाहिँ कसरी आउँदो रहेछ बागमती सफा गरौँ भनेर?
पहिला चाहिँ एकजना मेरो साथी हुनुहुन्थ्यो यहाँ, एसपी हुनुहुन्थ्यो सिङ्गामगलमा, अनि उहाँले नि मलाई त्यहाँ लानुभएको। अनि त्यसपछि मैले एक हप्ता जति छोडेँ होला, अनि होस् नजाने भनेर। अनि पछि त म सधैँ मर्निङ वाक हिँड्थेँ, शनिबार चाहिँ म उता सङ्कटा माङ्काल जान्थेँ। अनि मेरो मम्मी त अहिले हुनुहुन्न, अनि मम्मीले चाहिँ तँ त अब त्यहाँ अरू दिनमा गए हुन्छ, अहिले चाहिँ बरु शनिबार बागमती सफा जा, तँलाई सानैबाट यस्तो सरसफाइमा रुचि थियो त यस्तो यहीँ जा, यहाँनिर सफा हुन्छ। मम्मीले त रेडियोमा सुनिरहनुहुन्थ्यो पहिला पहिला, अनि त्यही भएर म निरन्तरै छु अहिलेसम्म।
बागमती अहिलेसम्म चाहिँ सफा हुन सकेन, धेरै प्रयासहरू गर्दा पनि फोहोर नै रह्यो। यो किन भइरहेको छ? यो हामी चाहिँ महानगरवासी भनौँ अथवा उपत्यकावासीकै लापरवाही त होला नि।
अब यस्तो के, अब कतिलाई त जनचेतना फैलिसक्यो होइन। अब अहिले बागमतीले गर्दा नि पूर्व पश्चिम काठमाडौँ सबै ठाउँतिर यो फोहोर फाल्न हुँदैन, यस्तो गर्नुपर्छ, सफा राख्नुपर्छ भन्ने त सबैलाई जनचेतना भइसक्यो। त्यहाँदेखि त्यत्रो सुन्दा पनि अब फोहोर फाल्छ भने त तिनीहरू त मान्छे होइन नि, पशु हो कि। त्यस्तोलाई त म पशु नै भन्छु। अनि जसले यो खोला बागमती आमा खोलामा त्यो फोहोर फाल्छ नि त्यसको त हातै भाँचोस् भन्छु म त, त्यही भनेर सराप दिन्छु म तिनीहरूलाई। किनभने दुख्छ नि मन हामीलाई, हामी त सधैँ गर्ने भएको भएर हामीलाई त चित्त दुख्छ होइन। तिनीहरूले त्यसरी फोहोर फाल्ने होइन नि, लाटो लाटीहरू सबै मान्छेलाई थाहा भइसक्यो फाल्न हुँदैन भनेर भन्दा भन्दै पनि त्यसरी फोहोर फाल्छ भने त त्यस्तोलाई पशु नभने मान्छे भन्छ त। म त पशु नै भन्छु, त्यस्तो फोहोर फाल्नेको त हातै भाँचोस्। हामी त 11 वर्षदेखि माया गरेर मनमुटु नै बागमती आमामा जोडिया छ नि त होइन भन्नु
कति सपना हुँदो हो कि उपत्यकामा चाहिँ बागमती नदी कलल्ल बगोस्, पहिला जस्तै सफा पानी बगोस्, हेर्दै गएर नुहाउँ जस्तो पानी बगोस्, कति अपेक्षा कति आशा होला है?
हो। कति अब यो यता बस्ने सरहरूले भन्नुहुन्छ कि पहिला हामी बागमती नदीमा नुहाएको हो, पौडी खेलेको हो, अहिले चाहिँ यस्तो भएन। पहिलेबाट बाबुआमा गतिलो नभएर त अनि यो छोरीछोरी गतिलो नभए भन्ने त एउटा उखान छ नि। पहिल्यैबाट सरकार राम्रो भएको भए त बागमतीमा फोहोर फाल्न हुँदैन, यस्तो गर्नु हुन्न, यो पानीमा हामीले नुहाउन पाइन्छ, यसलाई जे पनि गर्छौँ नि। अब विदेशतिर कस्तो फिल्टर गरेर कति राम्रो गरेर पिउनी बनाउँछ। हाम्रो त अब सरकारै गतिलो छैन, सरकार गतिलो नभएपछि त के गर्ने? पहिल्यैबाट पचासौँ वर्ष अगाडिको फोहोर छ यहाँ, अनि निकाल्दा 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 त अब हामी नै हैरान हुने बेला भइसक्यौँ कि।
तपाईँहरूको यो अभियानलाई चाहिँ सरकारी निकायले कतिको सहयोग गरेको छ?
पहिला पहिला चाहिँ हामीलाई धेरै सरकारी कर्मचारीहरू अफिसहरू यता है मन्त्रालय यताउति सबैबाट आउनुहुन्थ्यो। अहिले चाहिँ गुजेश्वरी बागमती सभ्यता अफिसले चाहिँ अनि हामीलाई मास्क पन्जाहरू दिनुहुन्छ। अनि यहाँ कर्मचारी पनि छ बागमतीको थुप्रै। अभियन्ता त पहिलाको जस्तो छैन, पहिला हाम्रो 7-9 हजार थियो है, अहिले हाम्रो अभियन्ता पुरानो बागमतीलाई माया गर्ने भएन, त्यही पनि 15-16 जना बाहेक अरू छैन बागमतीलाई माया गर्ने। माया भएर कतिपय त मनमुटु जोडेर आएको हुन्छ है, अरूको त म भन्दिनँ, म त माया मुटु मेरो यहीँ गाँसिया भएर म चाहिँ निरन्तरै आउँछु कि। यहाँ पनि सबै ऊ हुन्छ कि, यो आफ्नै प्याउ जस्तो गर्छ कि बागमती पनि, माइतीमा दाइजो ल्याए जस्तै गर्छ। जहाँ पनि त्यही हो, सरकारीको प्रधानमन्त्री राष्ट्रपति के के हुनलाई गर्छ नि, हो यहाँ पनि त्यही हो।
अब कहिले होला त सफा बागमतीलाई हामीले पहिला जस्तै कहिले देख्न पाउँछौँ?
अब धेरै होइन, अब 1-2-3 वर्षमा चाहिँ देख्न सक्नुहुन्छ। पानीहरू पनि अहिले आज त एकदम सफा पानी छ, बालुवा पनि राम्रो छ होइन। अब एकैचोटि त कहाँ हुन्छ, बल्ल त 11 वर्ष भयो, अब फेरि अर्को 11 वर्ष थप्ने हो कि।
के भन्न चाहनुहुन्छ तपाईँहरूको यो अभियान मार्फत सरकारलाई के भन्न चाहनुहुन्छ?
हाम्रो अभियानलाई सरकारहरू पनि साह्रै धेरै धेरै नमस्ते छ सरकारहरूलाई होइन। उहाँहरू पनि चाह्यो भने त आउन सक्नुहुन्थ्यो, त्यत्रो कर्मचारीहरू छ, हप्तामा एकचोटि त हो नि। हामी त कहाँ कहाँदेखिबाट आउँछौँ होइन, उहाँहरू त यहीँ छ, गाडी हुन्छ, आफू आएर यसो कहिलेकाहीँ आएर सफा गर्दा हामीलाई अलिकति सपोर्ट मिल्थ्यो होइन। उहाँहरू त अब आउनै चाहनुहुन्न, छिछि भन्छ, छिछि सुन्न छिछि भन्नुहुन्छ के भन्ने। अब हामी त सधैँभरि आइरहेको छौँ, माया लाग्छ होइन। अनि अब मलाई त यहाँ आएन भने खाएको पनि रुच्दैन। पहिला पहिला कस्तो गनाउँथ्यो कि, हातहरू गनाउँथ्यो, खुट्टाहरू। म जात त के भएँ, राहुलको छोरी, अहिले म फोहोर सोर्ने भएर। अनि पहिला पहिला फोहोर सोर्ने मान्छे चाहिँ अर्को त्यस्तो भन्थ्यो नि, मान्छेले नराम्रो सोध्थ्यो। अहिले त फोहोर टिप्दा त जात थाहा, त्यही पनि त्यो खोलामा टिभीहरूमा देखेछ त जातै के हो भने मेरो पालि यही हो जात भने भनिदिएपछि फर्कामान भयो।
हाम्रा मान्यज्यूहरू हुनुहुन्छ नि प्रतिनिधि सभामा, उहाँहरू सबैजना हरेक शनिबार 1 घन्टा आएर सफा गर्ने कस्तो हुन्थ्यो होला?
उहाँहरू यहाँ आइदियो भने त धेरै नै राम्रो हुन्थ्यो, तर आउनै चाहनु हुँदैन के, छिछि भन्नुहुन्छ। हामी गएको त अनि हामीलाई त मन पराउनु हुन्न, त्यस्तो खोलामा धेरै जानु हुँदैन कि भन्छ, पैसा दिएर काम गरेको होला भन्छ कि। हामी पैसामा त काम गरेको होइन नि, हामीले लाउनु भनेको सिर्फ पन्जा र यो मास्क मात्रै हो कि। तर उहाँहरू आइदिनु भयो भने हामीलाई अलिकति हौसला बढ्थ्यो, राम्रो हुन्थ्यो होइन, खुसी लाग्थ्यो।
पहिला पहिला आर्मी पुलिस सशस्त्रले एकदम सपोर्ट गर्नुहुन्थ्यो क्या, हामीलाई आउनुहुन्थ्यो, तर उहाँहरूलाई पनि के कुरामा चित्त दुख्यो अलिक कम आउनुहुन्छ।
अब अन्त्यमा के भन्न चाहनुहुन्छ उपत्यकावासीहरूलाई?
उपत्यकावासीहरूलाई हजुरहरू सबैजनाले शनिबार फुर्सद भयो भने 1 घन्टा 2 घन्टा हो हाम्रो अभियान होइन, 2 घन्टा आएर खोलामा सफा गरिदिनु, खोलाभित्र पस्न नसके पनि पाखामा बसेर भयो भने अलिअलि फोहोर टिपिदिनु, सपोर्ट गर्नु। कहिले पनि घरको गेट अगाडि मात्रै सफा नगर्नु कि गेट वरिपरि सबै सफा गर्नुहोस् हजुरहरूले, फोहोर नफाल्नुहोस्, हजुरहरूको एकदम जय हुन्छ, राम्रो हुन्छ, बागमती आमाले रक्षा गर्नुहुन्छ।
हस्, अब लामो समयदेखि क्रियाशील हुनुहुन्छ बागमती सरसफाइ अभियानमा, अझै क्रियाशील भएर सरसफाइ गर्नुहोस्, अरूलाई पनि आह्वान गर्नुहोस्। बागमती सरसफाइमा यहाँहरूको नाम इतिहासको स्वर्णिम अङ्कमा लेखियोस्, स्वर्णिम पानामा लेखियोस्। धेरै धेरै शुभकामना।
ए thank you भाइ, ल हस्, thank you.
हामी अन्य धेरै व्यक्तिहरूसँग पनि कुराकानी गर्न चाहन्छौँ। देख्न सक्नुहुन्छ यसरी सरसफाइ भइरहेको अवस्था छ। धेरै अभियन्ताहरू, धेरै युवाहरू, धेरै वयस्कहरू, धेरै वृद्ध वृद्ध अवस्थामा पुगिसक्नुभएका पनि स्वतःस्फूर्त ढङ्गबाट चाहिँ बागमतीको सरसफाइ अभियानमा जोडिएको प्रत्यक्ष रूपमा देखिएको छ। देख्न सक्नुहुन्छ यसरी ठट्यौली पारामा पनि बागमती सरसफाइ गरिएको अवस्था छ, तपाईँले देख्न सक्नुहुन्छ। नमस्कार।
नमस्कार, जय बागमती। बागमती सफाइ महाअभियानको हामी यो 536औँ हप्तामा छौँ।
536
536औँ हप्तामा छौँ। बागमती नदीमा के भएन, के गरे अभियन्ताले भनेर चाहिँ कसैले नभनिदिनु होला, किनभने बागमती अभियानकै प्रेरणाले, बागमती अभियानकै कारणले गर्दाखेरि आज तपाईँहरू देख्न सक्नुहुन्छ यो बागमती करिडोरमा यति हरियाली, यहाँनिर तपाईँहरू देख्नुहुन्छ स्याउ फलेको छ, यहाँ चुवाका फुल फुलेका छन्, आरू फलेका छन्, अम्बा फलेका छन्, धेरै बोट बिरुवा भएका छन्। र यो ठाउँमा क्विन्टलका क्विन्टल, टनका टन फोहोर उठाउने ठाउँ हो। हामी जहाँ हामीले उठाएर डुबेर उठाएका थियौँ। र अहिले तपाईँहरू देख्न सक्नुहुन्छ यति राम्रो सुन्दर बालुवा छ, पानी सङ्लेको छ। यो कोरोना कालमा हामीले माछा समातेको, यहाँ यही ठाउँमा माछा समातेको हाम्रो श्रद्धेय डाक्टर लक्ष्मी पौडेल दिदी हुनुहुन्छ। हामीले माछा यहाँ समातेको। अहिले यहाँ सर्प, यहाँ हामी सर्प, किनभने यो पानीमा जब जीव बाँच्छ भने यो पानी शुद्धिएको हो र सङ्लिएको हो भन्न सकिन्छ। त्यसकारण यो बागमती अभियन्ताले के गरेनन्, हुँदै भएन भनेर मुहार फेर्दैछ।
जस बिस्तारै मुहार फेर्दैछ बागमती,
मृत अवस्थामा कोमामा पुगेको बागमती अहिले हामीले सर्जिकल वार्डमा ल्याएका छौँ होइन, अहिले वार्डमा आइपुगिसकेको छ र अब
भोलि सन्चो भएर डिस्चार्ज हुने अवस्था नै आउँछ।
डिस्चार्ज हुने अवस्था छ। र हामीले चाँडै नै यो असोज कार्तिकभित्रमै हामीले 10,000 माछाका भुरा हामीले
तपाईँहरूले एउटा काम गर्नु पर्यो कि यहाँका स्थानीय तहका प्रमुखहरू, यहाँका प्रदेश सभाका सांसदहरू, मान्यज्यूहरू, प्रतिनिधि सभाका मान्यज्यूहरूलाई कमसेकम हप्तामा एकपटक त आएर आधा घन्टा भए पनि सफा गरिदिनुहोस् भनेर आह्वान गर्न सक्ने कि नसक्ने?
होइन, हामी हरेकपल्ट हामी सामाजिक सञ्जालमा जब हामी यो अभियान सकेर जान्छौँ र यो जनचेतनाको लागि र सूचनाको लागि पनि हामी चाहिँ सामाजिक सञ्जालमा पोस्ट गर्छौँ र विभिन्न तवरले चाहिँ हामी यो कलाकार, नेता, मन्त्री, जनप्रतिनिधिहरू सबैलाई हामीले खबर गरेका हुन्छौँ। उहाँहरूको समय परिस्थिति कस्तो हुन्छ, अनुकूल मिल्यो भने आउनु पनि हुन्छ। धेरै मन्त्रीहरू, सांसदहरू आउनु पनि भएको छ होइन। अब हरेक हप्ता आऊ भन्न पनि सकिँदैन, किनभने उहाँहरूको आफ्नो मिटिङ हुन्छ, आफ्नो कार्यव्यस्तता होला, त्यो कारणले गर्दाखेरि पनि हो। र आउनुहुन्छ जसलाई अलिकति जागृत हुनुहुन्छ, अलिकति दृढ हुनुहुन्छ, यो बागमती नदी सफा होस्, यो काठमाडौँ सहरै सुन्दर सफा होस् भनेर चाहने मान्छे आउनुहुन्छ। हामी अनुरोध गरिरहेका हुन्छौँ र गायककार, कवि, कलाकार, हिरो हिरोनी चाहिँ विभिन्न पेसा व्यवसायमा लाग्ने मान्छेहरू आउनुहुन्छ।
मेन राजनीतिज्ञ नआउनसम्म चाहिँ यो सम्भव नहुँदो रहेछ र कार्यान्वयनको तहमा बसेका मान्छेहरू आएर चाहिँ यहाँ नखटिँदासम्म नहुँदो रहेछ।
के
के उदाहरणको रूपमा धरानका मेयर हर्क साम्पाङलाई उदाहरण लिन सकिन्छ। उनले यसरी नै धेरैलाई उठाएर श्रमदान गरे, आज पानीको एउटा चाहिँ झलक देखाउन सफल भए। त्यसरी नै यहाँ पनि हाम्रा मेयर साहब बालेन्द्र शाह लगायतका उहाँ ललितपुरका मेयर, त्यस्तै प्रदेश सभाका सांसदहरू, प्रतिनिधि सभाका सांसदहरू शनिबार रेस्ट समयमा आधी घन्टा दिए त केही जाँदैन थियो होइन,
होइन, त्यो एकदम हजुरले भनेको कुरो सही हो। तर अब हामीले बालेन्द्र शाहले केही गर्नुभएको छैन, चिरीबाबु महर्जनले केही गर्नुभएको छैन भनेर भनौँ होइन, सिधै बागमतीमै आएर यहाँ आउनै पर्छ भन्ने छैन।
त्यो पनि भने होइन।
समयअनुसार हामी दुई तिनचोटि हामीसँग यो सहभागी हुनुभयो यो अभियानमा,
तर हामी यसरी जुट्नु र उहाँहरू आउँदाखेरि त सङ्ख्यात्मक हिसाबले जुटाइ नै छुट्टै हुन्छ,
छुट्टै हुन्छ। र तर त्यसरी नेताहरू आइरहँदाखेरि हामीलाई काममा डिस्टर्ब चाहिँ हुन्छ है। फेरि हामी काम गर्न लाग्दैनौँ, किनभने कोही फोटो खिच्ने हुन्छन्, कोही के गर्ने हुन्छन् र यसरी नकारात्मक हिसाबले पनि नल्याउँ।
भिडभाड।
र बागमतीको प्रगति हुँदैछ, बागमती सङ्लिँदैछौँ। चाँडै नै हामी अब यो गुहेश्वरीभन्दा माथि त लगभग 95% चाहिँ ढलमुक्त बनिसकेको अवस्था छ। त्यस कारणले गर्दाखेरि पनि बागमती यो सफाइ महाअभियानको ठुलो योगदान छ। यो अभियानलाई यो 11औँ वर्षमा हामी लागिरहेका छौँ र हामी आशा छ चाँडै नै यो बागमती सङ्लिनेछ। विभिन्न ठाउँमा ट्रिटमेन्ट प्लान्टहरू बनेका छन्, धापहरू बनेका छन्, ड्यामहरू बनेका छन्। त्यस कारणले गर्दाखेरि पनि अब चाँडै नै यो बागमती सङ्लिनेछ। यो कार्तिकसम्ममा हामी 10,000 माछाका भुरा हाल्नेछौँ र त्यसपछि तपाईँहरू देख्न सक्नुहुन्छ विभिन्न जीवहरू हुनेछन्। हरियाली त अवश्य तपाईँहरू देख्न सक्नुहुन्छ। हिजो यो ठाउँमा यो शङ्खमूल एरियामा 10 लाख रुपियाँ आना पर्ने जग्गा अहिले 70-80 लाख रुपियाँ आना परेको छ। अहिले तपाईँहरू देख्न सक्नुहुन्छ क्याफे र रेस्टुरेन्टहरू कति छन् यो लाइनमा, नाक थुनेर हिँड्ने एरियामा। र त्यस कारणले गर्दाखेरि अभियानले धेरै गरेको छ र अपेक्षाकृत भएको चाहिँ छैन, अझै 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 त्यो भएको छैन।
अझै सार्थकता बनाउनु पर्यो तपाईँहरू
त्यसको लागि म त्यो म स्वीकार्छु, प्रयासरत छौँ।
प्रयासरत हुनुहुन्छ।
धेरै धेरै धन्यवाद यो प्राइम एचडी टेलिभिजनको लागि, यो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
यो समय दिनुभयो, धेरै धेरै धन्यवाद, एकदम धन्यवाद, धन्यवाद।
अझै क्रियाशील हुनुहोला।
जय बागमती।
दर्शक देख्न सक्नुहुन्छ यसरी चाहिँ निकै स्वतःस्फूर्त तरिकाले चाहिँ काम गरिराख्नु भएको छ।
यहाँ दाइ मेरो यहाँ हाम्रो चित्र दाइ हुनुहुन्छ
दुवैजना सँगै बस्नु। दुवैको शुभ नाम?
मेरो नाम चित्र कुमार सुनुवार, म किर्तिपुर,
तपाईँको?
म राजेन्द्र भट्टराई,
कहाँबाट हुनुहुन्छ?
म सरस्वती नगर, काठमाडौँ।
सरस्वती नगर।
म चौबार गेट किर्तिपुर।
कति वर्ष भयो तपाईँहरू यहाँ अभियानमा लागेको?
मैले त यो फोहोरमा लगाएर 30 वर्ष भयो।
30 वर्ष।
म चाहिँ बागमती सफाई अभियान सुरु हुँदादेखि नै लागिरहेको छु।
10-11 वर्ष भयो तपाईँहरू लागेको।
भयो।
कसरी समीक्षा गर्नुहुन्छ 10-12 वर्षको उपलब्धिलाई?
हामीले समीक्षा गर्दाखेरि चाहिँ पहिलेको बागमती र अहिलेको बागमतीमा तपाईँ तुलना गरेर हेर्नुहोस् र तपाईँ नै यसलाई समीक्षा गर्न आफै गर्न सक्नुहुन्छ। किन भन्दाखेरि पहिले बागमती कस्तो थियो, बग्ने अवस्था पनि थियो, जमेर बसेको थियो भने अहिले चाहिँ त्यो प्रत्येक पुल पुलमा त्यहाँ सयौँ ट्रकहरू फोहोरहरू फालिन्थ्यो, त्यहाँ एकदम दुर्गन्धित अवस्था थियो। त्यो अवस्था अहिले छैन। झन्डै झन्डै हामी पानी बग्ने अवस्थामा पुर्याएका छौँ र कमसेकम कञ्चन हामीले तल बालुवा, सफा बालुवा देख्ने अवस्था आएको छ र अझै हामी निरन्तर रूपमा लागिरहेका छौँ र भोलिका दिन हामीले आशा छ पहिलेको जस्तै बागमती बग्नेछ भन्ने हामीले आशा र विश्वासका साथ अगाडि बढिरहेका छौँ।
तपाईँ के भन्नुहुन्छ?
म पनि त्यही भन्न चाहन्छु। पहिला अब यो 67-68 सालमा प्रत्येक पुलमुनि, अन्त त नभनौँ, पुलमुनि जनताले फालेको फोहोर तर्केर बगेको पानी देखिन्न थियो र त्यो पानी अहिले चाहिँ हामीले ठोस फोहोर पूर्ण रूपले, नदीका ठोस फोहोर हामीले पूर्ण रूपले अभियन्ताले सफा गऱ्यौँ। पानी बगेको छ, राम्रो देखेको छ, बालुवा देखेको छ। तर मात्र के भने राज्यले यो जुन तरल फोहोर छ नि, ढल नमिसाइदिए, त्यो ढल रोकिदिएदेखि यो हाम्रो सपना पुरा हुन्थ्यो, हाम्रो अभियानको चाहिँ लक्ष्य पुरा हुन्थ्यो। र म त के भन्न चाहन्छु भने ढलमुक्त नदी, उपत्यका ढलमुक्त नदी, फोहोरमुक्त सहर, भ्रष्टाचार मुक्त राज्य हुनुपर्छ, अनि मात्र यो सुशासन देखिन्छ। नत्र भने हामी प्रत्येक शनिबार आएर 2 घन्टा यसरी सोहोरिरहन्छौँ, सफा गरिरहन्छौँ, तर कतिपय ठाउँमा चाहिँ जनताले ल्याएर फोहोरी फालेकै हुन्छन्। तर फोहोर फाल्नेलाई डन्डा र समातेर त्यो व्यक्तिलाई दण्ड हुनुपर्छ। डन्डा र दण्ड चलाएपछि अनि यो हाम्रो जुन उपत्यका, यो सहर, यो नदी हामीले चाहिँ सफा र सुन्दर देख्न चाहन्छौँ र हामीले चाहेको हाम्रो सपना पुरा हुनेछ भन्ने चाहिँ मेरो सोचाइ छ।
के छ हाम्रा नेताजीहरूलाई कसरी आह्वान गर्न चाहनुहुन्छ?
हाम्रो नेताहरूलाई त हामीले बालेनजीले जितेको 35 दिनमा हामी अभियन्ता गएर बागदरबारमा भेटेका थियौँ, हामीले निमन्त्रणा गरेका थियौँ। अहिलेसम्म उहाँ यहाँ फिल्डमा आउनुभएको छैन र कुनै पनि जनप्रतिनिधिहरू विशेष गरिकन यस्तो यो जुन हाम्रो सफाइ अभियानमा जुट्नै भएको छैन। कदाकथित एक दुईजना वडाध्यक्षहरू कहिलेकाहीँ, त्यही पनि उहाँहरूको रुट पर्दाखेरि आउनुहुन्छ वडाध्यक्षहरू। हिरालाल तन्दुकार यो काठमाडौँ 11 काम
आएर तस्बिर खिचेर जानुहुन्छ होला।
त्यो त त्यही हो,
पनि गर्नुहुन्छ, केही गर्नुहुन्छ, तर प्राय तस्बिर खिच्ने अनि जाने हो, त्यस्तै हो। त्यसले गर्दा
सफाइभन्दा धेरै तस्बिर खिच्ने छ भन्नु न।
हाम्रो जुन आह्वान बनेको प्रत्येक आफ्नो आफ्नो वडामा, आफ्नो आफ्नो टोलमा, आफ्नो आफ्नो नगरमा जनप्रतिनिधिहरू आएर आफ्नो समाजका चाहिँ स्वयंसेवक लाग्ने जनताहरूलाई उनीहरूले आह्वान गरेर बोलायो भने स्वयंसेवीहरू आएर यसरी खोलामा हामी जस्तो चाहिँ प्रवेश गर्यो भने जुन यो नदी सफा हुन्थ्यो, अनि समाज सफा हुन्थ्यो, सहर सफा हुन्थ्यो र जनप्रतिनिधिको चाहिँ जुन स्थानीय तहको उपस्थितिको अति जरुरी छ, त्यो भन्न चाहन्छु।
जे होस्, काठमाडौँ उपत्यकाभित्रका सबै नगरपालिका महानगरपालिकाका मेयर साहबहरू आउने हो भने यहाँ कति ठुलो जनमानस उठेर चाहिँ यहाँ सरसफाइ गरिदियो होला है।
होइन, उहाँहरू आउँदै आउनुहुन्न। अब राज्यले यो विगत 3 वर्ष पहिला राज्यले नै सम्पूर्ण उपत्यका 18वटा नगरपालिकाका मेयरज्यूहरूलाई चाहिँ मन्त्रालयमा, सङ्घीय मामिला मन्त्रालयमा मन्त्रीज्यूले मिटिङमा कल गर्नुहुँदाखेरि त आउनु भएन, जम्मा 5जना मेयरज्यूहरू आउनुभयो त 18वटा नगरपालिका छ उपत्यकामा भनेपछि उहाँको चाहना नै छैन, चासो नै छैन। यो सफाइपछि जब हामीले चाहिँ अब शुद्ध हावा, स्वच्छ पानी भन्यो भने आउने स्वस्थ रहने हो, नत्र भने रोग भनेको विशेष गरिकन मानिसमा लाग्ने रोग 70% रोग भनेको हामी यो फोहोरकै कारणले लाग्छ भन्ने रिसर्चकर्ताको चाहिँ रिजल्ट छ। त्यसले गर्दा मेरो आह्वान चाहिँ विगतमा चाहिँ जे भयो भयो त्यसलाई छोडेर अब आगामी दिनमा चाहिँ जनप्रतिनिधिज्यूहरू आफ्नो आफ्नो नगरपालिकाबाट, आफ्नो आफ्नो टोलबाट, आफ्नो आफ्नो वडाबाट सम्पूर्ण आफ्नो स्वयंसेवी भावले चाहिँ सबै जनताहरूले लिएर उपस्थित भइदियो भने यो हाम्रो सपना पुरा हुन्थ्यो।
अब चाहिँ बागमती सफा नगर्नुको विकल्प छैन,
नगर्नुको विकल्प छैन, किनभने हामीले सफा गरेको छौँ बालुवा हेर्नु कति सफासँग बालुवा देखेको छ, नत्र भने हामीले एकदम कालो धमिलो पानी हुन्थ्यो होइन। तर अहिले हामीले बालुवा तल चाहिँ पानी बगेको तलको माटो बालुवा ढुङ्गा देख्न सकेका छौँ, पाएका छौँ। यो हाम्रो सबै अभियन्ताको चाहिँ गौरव हो, यो अभियन्ताको सपना पुरा हो भन्ने लाग्छ मलाई।
धन्यवाद।
Thank you.
दर्शकवृन्द, तपाईँहरूलाई यहाँ शङ्खमूल क्षेत्रबाट देखाइरहेका छौँ। धेरै अभियन्ताहरू हुनुहुन्छ, जोडिनु भएको छ। एकपटक तपाईँलाई म केही समय अगाडिसम्म शङ्खमूल क्षेत्रमा सरसफाइका यी झलकहरू देखाउन गइरहेको छु।
बागमती आमा जिन्दाबाद। बागमती आमा जिन्दाबाद।
कलकल पानी साइलेती सलसल बागमती, कलकल पानी साइलेती सलसल बागमती। ए सर यहीसम्म हो, किशोर सर यहीसम्म हो क्या अस्ति गरेको समापनै यही गर्ने।
कति बजेर
सम्पूर्ण फोहोरहरू यता ल्याउनुहोस्, ट्रक भऱ्यो। ट्रक यता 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 यहाँ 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 होइन, यहाँनिर एक ठाउँमा राख्नु, दुई ठाउँमा नराख्नु, यहाँ राख्नु।
यहाँ थुपार्ने, उ त्यो डिलमा थुपार्ने, उ त्यो डिलमा बगाएर नलैजा।
अर्को डोको, अर्को डोको,
फोहोर हनुमन्तेबाट आउँदैछ कि यताबाट आउँदैछ?
फोहोरहरू ल्याउँ त एकै ठाउँमा जम्मा गर्ने के ट्रक भर्यो। कति फोहोरहरू फालेर छ हेर्नुहोस् त। यसरी धर्म कर्म गर्ने ठाउँ हो नि यो हाम्रो यो शङ्खमूल घाट। हेर्नुहोस्, घाट होइन यो नहर जस्तो बनाएको छ हेर्नुहोस्। यस्तो होइन नि, सबै घाट बनाउनु पर्ने। हाम्रो प्राइम, राम्रो प्राइम बनोस् यो टेलिभिजन। सधैँ शनिबार शनिबार आइपुग्छ।
फोहोर मलाई भन्ने ठाउँमा फोहोर फाल्दा बेस, सुन्दरताले भरिपूर्ण सुन्दर मेरो देश। फोहोर मलाई भन्ने ठाउँमा फोहोर फाल्दा बेस, सफा गरौँ स्वच्छ बनाऊ आफ्नै लागि साथी। खबरदार खबरदार मन परी फोहोर फाल्नेलाई, खबरदार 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 मन परी फोहोर फाल्नेलाई।
के भन्नुहुन्छ, यसरी जोस र जाँगरका साथ कहिलेदेखि काम गर्नुभएको छ?
ए अब जेठ 5 गते
2070 साल जेठ 5 गतेदेखि अनवरत एकदम यो सरसफाइमा यो बागमती मात्रै होइन, सिङ्गो देशलाई नै एकदम चाहिँ सफा स्वच्छ हराभरा बनाउनको लागि सबै नेपाली जनताले आफआफ्नो पहिलो त घरबाटै सुरु गर्नु पर्यो। अनि घर, त्यस पछाडि टोल, छिमेक, समाज, अनि आफ्नो क्षेत्र, जिल्ला, विभिन्न सङ्घ संस्था, स्कुल, कलेज सबै ठाउँमा चाहिँ यो एकदम फोहोर चाहिँ फ्याँक्नुहुन्न। जसले फोहोर फ्याँक्छ उसलाई कारवाही गर्ने, कुहिने र नकुहिने फोहोर छुट्याउने, कुहिनेलाई कम्पोस्ट मल बनाउने, नकुहिनेलाई यसलाई डिस्पोजको रूपमा चाहिँ अन्यत्र पठाउने।
काँटा लगाऊ, काँटा लगा गर्नु होला है, थामिएर है, थामेर
महानगरपालिकाले लिन आउँछ, सम्बन्धित नगरपालिकाहरूको सम्बन्धित विभाग लिन आउँछ, त्यसलाई दिएर पठाउने।
मान्छे भनेकै मान्दैन, जति भने पनि मान्दै मान्दैन।
भनेको मान्छ, भनेको मान्छ। सुरुवाती भएको छ, अहिले कम्तीमा फोहोर फ्याँक्नुहुन्न, फोहोर गर्नुहुन्न, कारवाही गर्छ, जरिमाना गर्छ भन्ने कुरामा चाहिँ अहिले मान्छेहरू केन्द्रित भएको छ।
त्यो त उसले गर्नुपर्छ,
त्यस कारणले फोहोर गर्नुहुन्न।
तार काट्ने,
तार काट्नु पर्यो, तार काट्ने छ त, तार काट्ने छ त सर।
के भन्नुहुन्छ हाम्रा दिदी बहिनीहरू चाहिँ रातो रातो कपडा लाउनु भएका दिदी बहिनीहरू के भन्नुहुन्छ?
भनिदिनु न, बोलिदिनु।
हामी त दैनिक 10 वर्षदेखि दैनिक हो।
जय बागमती।
दैनिक हो, यस्तो ऊर्जा कसरी आउँछ?
दैनिक हो सर।
आया
अरूलाई यो नदी गनाउँछ, तपाईँहरूलाई बसाउँछ।
अहिले त के गनाउनु यो, अहिले के गनाउनु?
हामीलाई त ऊ आउँछ, सेन्ट जस्तो आउँछ, बासना मिठो हुन्छ, हामीलाई मिठो लाग्छ नि।
बिना बस्ने मुख छोपेर हिँड्थे पहिला, अहिले केही गनाउँदैन।
यस निरन्तर क्रियाशील हुनुहुन्छ है,
बानी भइसक्यो।
यहाँ दायाँ बायाँ यो झार बाल्ला केही देखिने थिएन।
होइन, यो गनाउने र बसाउने कुरामा पहिलो कुरो मन हुनु पर्यो। मन छैन भने त्यो बास आउने पनि गनाउँछ।
यस्तै मरी मरी काम गर्नेलाई फुरु फुरु जागिरबाट निकालिरहेछ, काम गर्ने गर्नेलाई छानी छानी।
उहाँहरू स्टाफ हो, त्यही पनि उहाँहरूलाई बागमतीले अफिसबाट निकालिदिनु भयो। अब
तैपनि
तर पनि उहाँहरू स्वैच्छिक रूपमा आउनु भएको छ,
उहाँहरू सधैँ आउने, उहाँहरू यहाँ सफाइमा
हामी दैनिक हो,
यसरी नै लाग्नु होला।
पछि हो, तर त्यही पनि निकालिदिनु भयो जागिरबाट।
फलानै हो।
किन रहेछ खै बुझ्नै सकेन। भयो भने हजुरहरूले पनि प्रेस गरिदिनु होला।
हामी प्रयास गर्छौँ।
आयो ल तानौँ त।
जय बागमती, जय सरसफाई, बागमती माता की, बागमती माता की, बागमती माता की।
जय।
झम्ल झम्ल पारेपछि एकदम
यो जाम लिएर
स्वच्छ सफा हराभरा राष्ट्र बनाउनको निमित्त
नारा
गाना
आफ्नो घरबाट सुरु गर।
यसलाई तानो,
अघि भर्खर के भन्नुभएको थियो?
यसलाई बाहिर लैजाउँ।
ल ल ल, एकदम एकदम ल बोक्यो,
भारी हुन्छ क्या होइन?
खै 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 तान्नुहोस् त बहिनी,
भारी भइसक्यो होला हौ, भारी भइसक्यो होला, लिएर जाउँ न। यति लिएर
ले तान्नुहोस् त बाहिर, तान्नुहोस् त बाहिर बस्नु,
तान्नु है हात यसलाई।
तान्नुहोस् तान्नुहोस्, यो।
तान्नु त यो।
बोक्न चाहिँ अलि खै के भयो।
यी झलकहरू पश्चात फेरि यहाँकै अभियन्ताहरू सामूहिक रूपमा जुट्नु भएको छ। म उहाँहरूसँग सामूहिक रूपमा प्रतिक्रिया लिन गइरहेको छु। सर नमस्कार, स्वागत छ।
नमस्कार, म चक्रवाचन, म सानेपा।
शुभ नाम, कहाँबाट हुनुहुन्छ? सानेपाबाट।
हजुर,
कहिलेदेखि जोडिनु भयो महान अभियानमा?
म चाहिँ 28औँ हप्ताबाट सुरु भएको हो। झन्डै 11 वर्ष भयो यो अभियानमा निरन्तर रूपमा लागिरहेको छु र आजको मितिमा पनि म एक्टिभ रूपमा गरिरहेको छु।
के छ तपाईँहरूका नयाँ आउँदा कार्यक्रमहरू?
हाम्रो त कार्यक्रम एउटै छ होइन, बागमती नदीलाई सफा गर्ने एउटै मात्र हाम्रो लक्ष्य उद्देश्य छ।
फरक तरिकाले
र फरक तरिकाले भन्दा चाहिँ हामीले नेपाल सरकारले अहिले चाहिँ, किनभने बागमती सफाई महाअभियान र नेपाल सरकारको यो दुईवटा विङ्सहरूले काम गरिरहेछ। जति पनि यो तपाईँको कन्स्ट्रक्सनको कामहरू, विभिन्न आर्थिक कारोबारहरू चाहिँ नेपाल सरकारको सम्बन्धित निकायले गर्छ र बागमती सफाई अभियान भनेको नेपाल सरकारसँग सम्बन्धित छैन। यो निस्वार्थ रूपमा, भोलिन्टियर रूपमा हामी हरेक शनिबार हप्तामा 2 घन्टा स्वयंसेवा भन्ने हाम्रो अभियान छ र त्यो अभियान अन्तर्गतै हामीले चाहिँ यो अभियान सञ्चालन गरिरहेका छौँ। र बागमती सफाई अभियान यहाँ मात्र होइन, आज काठमाडौँ उपत्यकाको सहायक नदीसहित गरेर हाम्रो कम्तीमा 1 दर्जन अभियानहरू सञ्चालनमा छन् भने यो अभियानको प्रेरणाबाट चाहिँ देशैभरि हाम्रो 100 भन्दा बढी स्थानमा चाहिँ सफाई अभियान चलिरहेछ र त्यो अभियानलाई हामी कन्टिन्यू गराउनको लागि एउटा हामीले साथीहरूसँग सहकार्यहरू चाहिँ गरिरहेका छौँ।
अब उपत्यकाभित्रका सबै पालिकाहरूले कार्यान्वयनको तहमा बसेर के गर्नु पर्यो बागमतीलाई छ्याक्क सफा पार्नको लागि?
यस्तो छ, नेपाल सरकारका जनप्रतिनिधि नहुँदा पनि हामीले सफाई अभियान गरेका थियौँ होइन। जनप्रतिनिधि आइसकेपछि हामीले धेरैपल्ट अपिल गऱ्यौँ, सार्वजनिक रूपमा चाहिँ आह्वान गऱ्यौँ, धेरैपल्ट मिटिङहरू राख्ने कोसिस पनि गऱ्यौँ। तर उहाँले जुन रूपमा काम गर्नुपर्ने हो, काठमाडौँको मेयरले अलिकति गरिरहनु भएको छ, उहाँले चाहिँ धेरै चिजहरू गरिरहनु भएको छ, त्यस ललितपुरले पनि गरिरहनु भएको छ। त्यसबाहेकको जनप्रतिनिधिहरू चाहिँ निदाइरहेको अवस्थाहरू छ, उहाँले जति गर्नुपर्ने त्यो गर्न सक्नु भएको छैन। र किनभने त्यो देखिने चिज हो होइन। जसरी बागमती सफाई अभियान आजभन्दा 10 वर्ष अगाडि यहाँ चाहिँ उभिन सक्ने अवस्था हुन्थेन होइन, पुरै प्लास्टिकै प्लास्टिक हुन्थ्यो। आज हामीले चाहिँ नागरिक स्तरबाट हामीले यस गर्दै जाँदा चाहिँ आज कम्तीमा यो बालुवाहरू देखिरहेको छ, नदीमा नदी बगिरहेछ होइन भने जनप्रतिनिधिहरू जुन हिसाबले उहाँहरू आउनुभएको थियो त्यो अनुसारको उहाँले काम गर्न सक्नु भएको छैन। यदि यो गर्न
उहाँहरू आएर सामूहिक रूपमा श्रमदान सरह सरसफाइको लागि आह्वान गर्न सके कति चाँडो उपलब्धि आउँथ्यो होला?
यस्तो छ, स्थानीय सरकार भनेको अहिले पावरफुल होइन, सम्पूर्ण अधिकारहरू प्रत्यायोजन गरिएको छ, बजेटहरू हुन्छ, हरेक किसिमले उहाँले चाहिँ परिचालन गर्न सक्नुहुन्छ, उहाँहरूको कर्मचारीहरू हुन्छ, हरेक विङ्सहरूलाई चाहिँ उहाँले कार्यान्वयन गर्न सक्नुहुन्छ। उपत्यकाको जति पनि तपाईँको चाहिँ स्थानीय तहहरू छ उहाँले एक्टिभ रूपमा काम गरेको भए आज नदीमा चाहिँ अलि अस्ति यस्तो हामीले चाहिँ आएर हरेक शनिबार आएर चाहिँ गर्नुपर्ने अवस्था हुन्थेन।
यस्तो अवस्था हुन्थ्यो
त्यस कारणले म जनप्रतिनिधिहरूलाई के भन्न चाहन्छु भने उहाँहरू पनि सधैँभरिको लागि आउनु भएको छैन पदमा। अब जम्मा मलाई लाग्छ 3.5 वर्ष 4 वर्ष छ, तपाईँहरूको हिसाब किताब पछि जनताले गरिहाल्नुहुन्छ। त्यस कारणले कम्तीमा काठमाडौँ उपत्यकामा विकास गर्नुपर्ने धेरै चिजहरू छैन कि यहाँको होइन नदी नाला मात्रै काठमाडौँको सफा गर्न सक्यो, यहाँको धार्मिक स्थलहरू चाहिँ एउटा संरक्षण गर्न सक्यो होइन भने यहाँको सम्पदाहरूलाई संरक्षण गर्न सक्यो पुग्छ कि।
देखिने मुहार मध्ये त यो पनि
काठमाडौँमा खास अरू विकासहरू गाउँघर जस्तो चाहिँ एउटा विकासहरू गर्नुपर्ने अवस्था छैन, यहाँ सडक बनाइराख्नुपर्ने अवस्थाहरू छैन। त्यस कारण यहाँको जनप्रतिनिधिहरू के गरिरहनु भएको छ भन्ने कुरा एउटा अचम्मको एउटा क्वेसन आउँछ होइन। जसरी महानगरपालिकाको मेयर बालेनले जुन किसिमको एउटा अहिले नदीहरू उत्खनन गरिरहनु भएको छ होइन, चाहे पनि गर्न सक्छ नि त भने एउटा स्थानीय जनप्रतिनिधिको प्रमुखको पावर कति भन्ने कुरा मेयर बालेनबाट सिक्दा हुन्छ अरू जनप्रतिनिधिहरूले।
देखियो।
त्यस कारण निदाइरहनु भएको छ, उहाँलाई म जाग्नको लागि अपिल गर्न चाहन्छु।
धन्यवाद।
ताली है त।
के भन्न चाहनुहुन्छ तपाईँहरू?
म चाहिँ एउटा कुरा बोल्न चाहन्छु है, अलिकति ल भन्छु है।
भनौँ।
के अरे मलाई के लाग्छ भन्दाखेरि होइन, पहिला पहिला जब तपाईँको घरमा चाहिँ नगरपालिकाको गाडी सही समयमा नआइदिँदाखेरि मान्छेहरू त यहाँ सबैको आफ्नो घर छैन, सबैको फोहोरहरू अलग्गै राख्ने ठाउँ त छैन नि, मान्छेहरू सानो कोठा लिएर बसेको हुन्छ होइन। त्यो बेलामा के हुन्छ भने मान्छेको कोठामा फोहोर थुपारिरहन त गनाउँछ नि त। अनि मान्छेले के गर्थ्यो, सही समयमा फोहोरको गाडी फोहोर लिन नआइदिएपछि मान्छेले त्यो फोहोर ल्याएर खोलामा फाल्ने अवस्था हुन्थ्यो। हामीले यो हप्ता सफा गरेर जान्थ्यौँ र अर्को हप्ता यहाँनिर घरका फोहोरहरू प्लास्टिक बोरा बोरा सबै फालिएको हुन्थ्यो। र अहिले मेयर बालेन आउनु भएपछि के उपलब्धि भएको छ भन्दाखेरि सही समयमा 2 दिन 3 दिन बिराएर अथवा 2 दिन 1 दिनमै फोहोर लिने गाडी चाहिँ घर घरमा पुगेको कारणले गर्दाखेरि त्यो फोहोर महानगरपालिकाले लगिसकेपछि त फोहोर फाल्न यहाँ आउनु परेन नि त। हो भनेको अर्थ के हो भने टोल टोलमा स्थानीय सरकारले टोल टोलमा घर घरमा पसल पसलमा सही समयमा फोहोरको गाडी घर घरमा पुर्याइदिने हो भने फोहोर पहिलाको जस्तो नदीमा फाल्ने अवस्था हुँदैन, सार्वजनिक स्थलमा फाल्ने अवस्था हुँदैन। अहिले तपाईँ आफै बाटो हिँड्दाखेरि हेर्नु न, कहीँ फोहोर थुपारेको छ र पोहोर परारको अवस्थामा कस्तो थियो भनेपछि त्यो फोहोर सिधै बाटोमा थुपारेपछि पनि आउने भनेको त फोहोर खोलामै हो, आउने भनेको त सार्वजनिक स्थलमै हो। त्यही कारणले म चाहिँ के भन्न चाहन्छु भने मेयर बालेनको निर्देशन अनुसार अथवा अरू ठाउँमा के छ मलाई त्यति जानकारी भएन र काठमाडौँ उपत्यकामा म बसेको ठाउँमा चाहिँ सही समयमा फोहोरको गाडी फोहोर लिन आउँछ। हामीले फोहोर अथवा कुनै पनि अज्ञानताको कारणले फोहोर खोलामा तथा सार्वजनिक स्थलमा फाल्नुपर्ने बाध्यता नभएको कारणले अहिले धेरै सफा भएको छ, नदी पनि सफा भएको छ।
खोलामा फाल्नुपर्ने बाध्यता छैन, बिस्तारै अझै सफा हुन
अझै पनि बिस्तारै कुन घरबाट चाहिँ फोहोरको गाडीमा फोहोर फाल्दैनन् त्यो सबै ठाउँमा हेरेर बुझेर होइन, अब कतिपय त भित्र गाडी नछिर्ने अवस्था हुन्छ। अनि अर्को कुरा, फोहोर लिने समय भनेको चाहिँ बिहान र बेलुका हुनुपर्छ, न कि अफिस टाइममा। अफिस टाइममा भयो भने मान्छेको के हुन्छ, अफिस गएको हुन्छ, फोहोर फाल्न पाउँदैन। अफिस टाइम बाहेक बिहान र बेलुकाको टाइममा फोहोर लिन आइदिइसकेपछि त्यो फोहोर सार्वजनिक स्थलमा आउँदैन, त्यो ग्यारेन्टी हो। र अहिले त्यसको रिजल्ट हामीले देखि नै रहेको छौँ के सबै ठाउँमा। Thank you.
हस्, धन्यवाद।
मलाई चाहिँ त्यति।
के भन्नुहुन्छ दिदी? नमस्कार।
मेरो केही छैन, सबै भनिसक्नुभयो उहाँहरूले नै।
के भन्न चाहनुहुन्छ?
मलाई चाहिँ के लाग्छ भने यो फोहोर व्यवस्थापन चाहिँ ग्रासरुट लेभलदेखि आफैले चाहिँ आफ्नै घरभित्र चाहिँ त्यो फोहोर व्यवस्थापन गर्ने कोसिस गर्नुपर्छ। त्यो यसलाई चाहिँ त्यो कुहिने र नकुहिने चाहिँ मेन हामीले चाहिँ त्यसलाई चाहिँ सर्टिङ गरेर चाहिँ नकुहिनेलाई चाहिँ हामीले चाहिँ घरभित्रबाट नै कलेक्ट नगर्ने एउटा चाहिँ त्यो एउटा पोलिसी बनाउनुपर्छ जस्तो लाग्छ क्या मलाई। अनि त्यो कुहिने बाहेक अरू चाहिँ त्यो सफा र सुक्खा फोहोर कलेक्सनमा चाहिँ हामीले चाहिँ यो अभियान चलाउनुपर्छ। अनि त्यो सफा सुक्खा अभियान चलेपछि चाहिँ हामीले चाहिँ त्यो महानगरपालिकाले पनि त्यो कलेक्ट गरेको चाहिँ फोहोरहरू चाहिँ त्यसलाई चाहिँ फेरि हामीले चाहिँ व्यवस्थापन गर्न सजिलो हुन्छ नि।
बिस्तारै सफा हुन्छ।
अनि जब कुहिने र नकुहिनेलाई चाहिँ हामीले छुट्याउँछौँ, त्यो छुट्याएपछि चाहिँ मलाई लाग्छ 80% चाहिँ फोहोरको प्रब्लम चाहिँ आफै घटेर जान्छ कि। त्यो कारणले चाहिँ हामीले चाहिँ यो फोहोरको चाहिँ व्यवस्थापनको पोलिसी चाहिँ त्यसरी चेन्ज गर्नुपर्छ जस्तो लाग्छ कि।
धन्यवाद।
दर्शकवृन्द, तपाईँहरूलाई एउटा दृश्य देखाउन चाहन्छु। त्यहाँ योगा गरिरहेको दृश्य देख्न सक्नुहुन्छ। शङ्खमूल एरिया बिस्तारै योगा गर्ने, ध्यान गर्ने, मनलाई शान्ति ल्याउनको लागि प्राकृतिक स्थलमा आउने ठाउँ बिस्तारै बन्दैछ। यो बनाउनको लागि अभियन्ताहरूले जति सक्रियता देखाइरहेका छन्, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार, सङ्घीय सरकारले राम्रोसँग भूमिका खेल्नुपर्ने देखिन्छ, ठोस कदमहरू चाल्नुपर्ने देखिन्छ। बजेटहरू धेरै खर्च भएका छन्। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिबाट पनि अर्बौँ रुपियाँ खर्च भइसकेको छ विगत 25 वर्ष 26 वर्ष यता, तर अहिलेसम्म ठोस काम भने हुन सकिरहेको छैन। नमस्कार, शुभ नाम के पर्यो,
नमस्कार, म जनक ढुङ्गेल। हजुर, जनक ढुङ्गेल।
के भन्न चाहनुहुन्छ यो अभियानको बारेमा,
होइन, यो अभियान त विगत अब 11 वर्षदेखि यो भइरहेको अभियान हो र यो गर्नै पर्ने थियो। किनभनेदेखि यो अब अहिले यहाँ अब अरू चाहिँ यहाँ अभियन्ताज्यूहरूले बोलिसक्नु भएको छ कि हिजोको दिनमा वास्तवमा यो काठमाडौँ हो र भन्ने थियो र जो कोही पनि बाहिरबाट आउने मान्छे एउटा चाहिँ नेपालमा भनौँ न क्यापिटल र बाहिर ए काठमाडौँ त फरक हुनुपर्ने थियो भनेदेखि यहाँ घरबाट निक्लिँदाखेरि चाहिँ अब यो मास्कले पनि नभ्याउने अवस्था थियो, त्यस्तो थियो। र आजको दिनमा हेर्दाखेरि अब यहाँहरूले यहाँ देखिरहनु भएको छ, अब यो बर्खामा मात्र होइन, यो बर्खामा त अहिले स्वाभाविक रूपमा पानीले यो बाढी लगेको छ, तर यो 2 महिना अगाडि यहाँहरू आउनुभयो भने यहाँनिर पानी चाहिँ यत्तिकै पानी चाहिँ बग्ने अवस्था यो यही बागमती अभियानले गर्दाखेरि चाहिँ यो भएको हो। त्यसले गर्दाखेरि यो अभियान जारी रहनुपर्छ र हामीले हरेकले चाहिँ आफ्नो घरदेखि लिएर हरेक यो बागमती मात्र होइन कि नेपालका जति पनि नदी नालाहरू छन्, चाहिँ सहरहरू छन्, त्यहाँ चाहिँ सफा गर्नुपर्छ। र अहिले सम्भवतः अब मेरो जानकारी भएअनुसार चाहिँ धेरै ठाउँमा, नेपालका धेरै ठाउँमा चाहिँ यही अभियानलाई गुरु मानेर चाहिँ धेरै ठाउँमा अहिले सफाइ अभियान छ। यहाँ पनि अब बुटोलबाट चाहिँ आइरहनु भएको छ यो यही अभियानमा जोडिन र हरेक हप्ता हाम्रो काहीँ न काहीँबाट नेपालभरिबाट काहीँ कहिले पूर्वबाट कहिले पश्चिमबाट चाहिँ यहाँ अभियन्ताहरू आएर चाहिँ जोडिनुहुन्छ। धेरै राम्रो चाहिँ कुरा हो।
के भन्न चाहनुहुन्छ?
धन्यवाद। म बागमती फोहोर उन्मूलन नमुना उपभोक्ता संस्थाको उपाध्यक्ष, यो सरसफाइ अभियानको अभियन्ता पनि। 2070 साल जेठ 5 गतेबाट यो सुरुवाती भएको हाम्रो सरसफाइ कार्यक्रम 10औँ वर्ष पुरा गरी अहिले 11औँ वर्षमा अगाडि बढिरहेको छ। र यो कार्यक्रममा म अगाडिका साथीहरूकै कुरालाई समर्थन गर्दै मेरो छोटो के मात्रै सुझाव छ भने केन्द्रदेखि स्थानीय तहसम्मको प्रतिनिधि र जो कर्मचारी हुनुहुन्छ उहाँहरूले केही गर्नु पर्दैन। ठाउँ ठाउँमा सिसी क्यामेरा तपाईँको निगरानीमा छ भनेर एउटा मात्रै राख्दै पनि कन्ट्रोल हुन्छ एउटा। अर्को कुरो चाहिँ यो जुन प्रतिनिधिहरूले कुनै पनि सिफारिस दिनु पर्यो, जन्म दर्ता, मृत्यु दर्ता, बसाइसराई, पढाइ लेखाइ विभिन्न किसिमको जुन सिफारिस दिन्छ, त्यो सिफारिस दिने बेलामा उहाँको घर र घरमा बस्ने भाडावाल सहितलाई चाहिँ तपाईँको घर वरिपरिको चोक आँगन सफा छ कि छैन, फोहोर फालेको छ कि छैन, कुहिने र नकुहिने छुट्याएको छ कि छैन, त्यो कसरी व्यवस्थापन गरेको छ र तपाईँको ढलमा माटो छिरेको छ कि छैन, पानी क्लियर जान्छ कि जाँदैन भन्ने कुरामा मात्रै क्लियर गरेर गरिदियो भने यो सरसफाइ एकदम छिटो क्लिन हुन्छ।
धन्यवाद। त्यसो पनि तपाईँहरूलाई देखाइरहेका छौँ यहाँबाट। यसरी नै बागमती सधैँ सफा हुनुपर्छ, यसरी नै धेरै अभियन्ताहरूले सक्रियता देखाउनुपर्छ। यस विषयमा हाम्रो निरन्तर आवाज रहनेछ र हामी यहीँबाट आह्वान गर्न चाहन्छौँ काठमाडौँ महानगरपालिकाका मेयर साहब, ललितपुर महानगरपालिकाका मेयर साहब लगायत काठमाडौँ उपत्यकाभित्रका सम्पूर्ण स्थानीय तहका प्रमुखहरू र देशभरका सम्पूर्ण जिल्लाका व्यक्तिहरू, त्यस्तै प्रदेश सरकारका प्रतिनिधिहरू, सङ्घीय सरकारका माननीयज्यूहरू पनि यहाँ आएर चाहिँ केही ठोस काम गर्न सकियो भने बागमतीले मुहार फेर्नेछ र बागमती जस्तै फोहोर हुन बाध्य भएका देशभरका धेरै नदीहरूले सफाइ पाउनेछन्, पुनर्जीवन पाउनेछन्। यस विषयमा हामी निरन्तर आह्वान गर्न चाहन्छौँ र आवाज उठाएर खबरदारी गर्न चाहन्छौँ। अब भने तपाईँहरूको ध्यान केन्द्रीय स्टुडियोतर्फ। नमस्कार।